आज चाहिँ हामी मुङलानमा यो नमस्ते रेस्टुरेन्टमा खाना खाँदैछौँ।
उडो उडो।
ए उड्यो, ओहो कहाँ उड्दैछ हौ। हाम्रो माउन्ट एभरेस्ट 8848 के भन्छ किलोमिटरको भनौँ न हाइटको हाम्रो एभरेस्ट हिमाल होटल यो मङलानमा पनि रहेछ हाम्रो साथीहरूले। दर्शन नमस्ते रेस्टुरेन्टमा आज हामी खाँदैछौँ। साहुजी उता बस्नु भएको छ, हामी उता खाइरहेछौँ। अनि कस्तो छ रोमे हाम्रो नमस्ते रेस्टुरेन्टको खाना?
ठिक छ, रमाइलो, एकदम रमाइलो छ। नमस्ते रेस्टुरेन्ट एकदम रमाइलो छ।
अब एक दिन चाहिँ हामी ढिलो खानु आउनुपर्छ है, बिहान ढिलो खानुपर्छ क्या, बेलुका खानु हुँदैन।
हुन्छ।
उतापट्टि पनि छ क्या होइन त। हाम्रो यो मुङलानको यो बर्दुबईमा धेरै रेस्टुरेन्टहरू छ,
नेपाली रेस्टुरेन्ट धेरै छ।
नेपाली रेस्टुरेन्टहरू। अनि हाम्रो नेपालको जुन चित्र पनि त्यहाँ छ। विदेशमा भए पनि हाम्रो आफ्नै देशको माया ममता हुन्छ, त्यसरी हाम्रो देशको सबै चिन्हहरू यहाँ राखेका छन्।
भात ल्याउनु।
अहिले असारको समयमा हलो जोतिएको ठ्याक्क आएर साथीहरूले। यता अब सगरमाथा त्यहाँनिर सबै रहेछ क्या। आफ्नो देशको कल्चर संस्कार संस्कृतिलाई पनि जस मान्नुपर्छ हामी सबैले। हाम्रो चेलीहरू पनि आइपुग्नु भएछ। यो आफ्नै होटलमा खानुपर्छ। यो नमस्ते रेस्टुरेन्ट भनेको हाम्रो पनि हो क्या, हो कि होइन भन् त?
हो,
नमस्ते रेस्टुरेन्टको मालिकको मात्रै होइन, हामी नेपाली सबैको हो। त्यसरी हामी खाँदैछौँ होइन त। यसरी मिठो छ, दामी छ होइन त।
दामी छ।
नेपालको लाम्चे खोर्सानी के बासमती चामल होइन साहुजी?
भयो मलाई।
हाम्रै पोखरेली चामल होइन त? एकछिनपछि
त्यो खाइसकेपछि थप्ने।
हाम्रै पोखरेली चामल होइन त यो? अहिले हामी नेपाली रेस्टुरेन्टमा खाँदैछौँ यसरी है। हाम्रो चेलीहरू पनि रहेछ, खुसी लाग्यो। नेपाली म्युजिक पनि बजिरहेको छ उतापट्टि। यो एउटा मेमोराइज हो, यो मेमोराइज चाहिँ हामीले राख्नुपर्छ आफ्नो जिन्दगीको उतार चढाव होइन। मैले मात्रै नभएर सबैले यो आफ्नो मेमोराइजहरू चाहिँ राख्नुपर्छ है। ओके, हामी जान्छौँ जसो सबैजना सन्चो रहौँ, खुसी रहौँ। दुई दिनको जिन्दगीमा बाँचेको बेला हामी सबै खुसी भएर बाँच्ने बचाउने कोसिस गरौँ। Okay, thank you so much, have a nice good night, bye. यहाँ पज गर त के त, यहाँ पज गर त, यहाँ पज गर त, यहाँ पज गर न। Okay, bye bye.
रोक्नु भनेको।